आगामी अप्रिल 7 देखि हुने इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी हुन सफल सन्दीप लामिछाने चितवन क्रिकेट सङ्घले चलाएको चितवन क्रिकेट एकाडेमीका उत्पादन हुन्। 2 अगस्त सन् 2000मा जन्मिएका उनको मूल घर स्याङ्जा हो। चितवनमा उनी नेपालका पूर्व कप्तान राजु खड्काको प्रशिक्षणमा हुर्किएका हुन्। उनलाई पछि नेपालका तत्कालीन प्रशिक्षक पुबुदु दासानायकले चितवनबाट नेपाली क्रिकेट टिमको राष्ट्रिय संरचनामा ल्याएका थिए। त्यसयता केही समय बन्द प्रशिक्षणमा फालिँदै आए पनि आफ्नो निरन्तरको मेहनतबाट उनी यो स्थितिमा आएका हुन्। उनले काठमाडौँमा नामिबियासँग भएको विश्व क्रिकेट लिग च्याम्पियनसिपमा राष्ट्रिय टोलीमा डेब्यू गरे। सन् 2016मा बङ्गलादेशमा भएको आइसिसी U19 विश्वकपबाट सन्दीप अन्तर्राष्ट्रिय क्रिकेटमा देखिए। आयरल्यान्डसँग ह्याट्रिक गरेका उनी U19 विश्वकपमा कुल 14 विकेट लिएर चर्चामा आए। उनले नेपाली U19 टोलीबाट खेल्दै अहिलेसम्म 72 विकेट लिइसकेका छन्। 2 महिनाअघि नेपालले मलेसियामा भएको एसिसी U19 Asia कपमा भारतलाई पराजित गरेपछि सन्दीपको चर्चा थप चुलिएको थियो। आइपिएलको बेङ्गलोरमा भएको अक्सनमा दिल्ली डेयरडेभिल्सले सन्दीपमाथि 20 लाख भारूको बोली लगाएको थियो। उक्त टोलीमा 12 देखि 25 खेलाडी रहनेछन्। सन्दीप स्पिन बलरका रूपमा छनौट भएका हुन्। दिल्ली डेयरडेभिल्समा Gautam Gambhir, Glenn Maxwell, Amit Mishra, Daniel Christian, Mohammed Shami, Chris Morris जस्ता हस्तीहरू छन्। सन्दीपको छनौटले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छ। सन्दीप अहिले नेपाली टोलीसँग विश्व क्रिकेट लिग डिभिजन 2 तयारीका लागि युएईमा छन्। आफ्नो छनौटपछि उनले दुबईबाट भनेका छन्, मेहनत, समर्पण र सबैको सहयोगले आज एउटा सपना पूरा भएको छ। यो मेरा लागि अवसर हो। मैले राम्रो गरे अरू नेपाली खेलाडीका लागि पनि भाग्य खुल्नेछ।